कोरिया आउने सपना जतिजना साथीहरूले अहिले कोरियन भाषाको तयारी गरेर बसिरहनु भएको छ, नयाँ साथीहरू अथवा चाहिँ पहिलो सिफ्टमा, दोस्रो सिफ्टमा अनि अहिले भर्खरै सकिएको तेस्रो सिफ्टमा पनि धेरै साथीहरू चाहिँ असफल हुनुभएको छ। पहिलाको बुक चाहिँ थोरै थोरै कुराहरू समावेश गरेको थियो भने अहिले चाहिँ उक्त कुरालाई चाहिँ पर्फेक्टली रूपमा चाहिँ समावेश गरिएको छ। र तपाईँ चाहिँ अहिलेको बुक पढी कोरियामा आइसकेपछि तपाईँले त्यति धेरै गाह्रो चाहिँ पक्कै पनि पर्ने छैन, किनभने अहिले पछिल्लो समयमा कोरियामा धेरै काम लाग्ने कुराहरूलाई थप गरिएको छ। कोरियामा बसेको 5 वर्ष अथवा 10 वर्ष भयो भने पनि अहिलेको बुक पढेका साथीहरूले चाहिँ धेरै कुराहरू बुझ्न पाउनुहुनेछ, जुन कोरियामा बसेको मान्छे पनि बुझ्न निकै नै गाह्रो पर्छ। अनि अर्को कुरा चाहिँ अहिले बुक परिमार्जित भइसकेपछि, बुक चेन्ज भइसकेपछि अब पुरानो बुक के गर्ने भन्ने पनि अलिकति कुरा चाहिँ निस्कन सक्छ। र पुरानो बुक पनि तपाईँहरूले नछोड्नु होला, पुरानो बुक पनि पढ्नुपर्छ, किनभने पुरानो बुकसँग सान्दर्भिक कुराहरू धेरै कुराहरूलाई चाहिँ अलिकति थप थप गरेको पनि छ। अर्को कुरा चाहिँ पुरानो छङ्गोबाट हटाएको कुरा नयाँ छङ्गोहरू, नयाँ पाठहरू पनि थपिएको छ। म त भन्छु 2013 सालको बुक, 50 च्याप्टरको बुक जुन थियो पहिला, उक्त बुक पनि तपाईँहरूले डाउनलोड गरेर त्यसको लिसनिङहरू पनि सुन्नुहोला। अनि यसभन्दा अघिल्लो पटकको बुकको पनि लिसनिङ सुन्दै गर्नुहोला र अहिले परिमार्जित भइसकेको बुकको पनि लिसनिङ चाहिँ युट्युबमा जताततै आइसकेको छ, लिसनिङ पनि सुन्दै गर्नुहोला। र च्याप्टर 1, च्याप्टर 2 देखि नै विभिन्न टिचरहरूले चाहिँ युट्युब च्यानलबाट पनि पढाइरहनु भएको छ, उक्त भिडियो पनि तपाईँहरूले हेर्दै जानुहोला। प्रत्येक छङ्गो अथवा चाहिँ प्रत्येक पाठमा चाहिँ धेरै कुराहरू थपेको छ, अरू त भएन भएन भनेर धेरै पात्रहरू पनि चेन्ज नै गरिएको छ। र तपाईँहरूले चाहिँ पढ्नलाई निकै नै इन्ट्रेस्टिङ लाग्नेछ। तपाईँले बुझ्दै जानुभयो भने चाहिँ पहिलाको बुकभन्दा ओहो यो चाहिँ धेरै राम्रो रहेछ है भन्ने पनि तपाईँहरूले बुझ्न सक्नुहुनेछ। नयाँ नयाँ मिनिङहरू भए पनि, नयाँ नयाँ पाठहरू भए पनि पहिला चाहिँ जुन सर्भिस सेक्टर समावेश गरिएको थिएन नेपालमा, अनि फरेस्ट्री सेक्टर पनि समावेश गरिएको थिएन, सिप बिल्डिङ पनि समावेश गरिएको थिएन, होइन? त्यसैले चाहिँ अहिले पछिल्लो समयमा सम्पूर्ण सेक्टरहरूमा काम लाग्ने तरिकाले बुक समावेश गरिएको छ। बुकलाई चाहिँ के भन्ने त, पहिलाको बुक फायर थियो भने चाहिँ अहिलेको बुक चाहिँ वाइल्ड फायर छ। एकपटक असफल भयो, अर्को पटक के होला भनेर तपाईँहरू यदि खिन्न हुनुभएको छ भने के भन्ने त, अबदेखि ए म झुक्दैन, पुष्पा झुकेगा नै भने जस्तै, होइन? तपाईँ कदापि पनि नडराउनु होला, कदापि पनि नझुक्नु होला। यसभन्दा अघिल्लो पटकको सङ्घर्ष तपाईँको आफ्नो घर परिवारको लागि थियो। तपाईँले सुरु गरेका ती सपनाको सुरुवाती मार्ग एकपटक असफल भयो त के भयो, दोस्रो पटकको मेहनतले पक्कै पनि सफल हुनुहुनेछ। मलाई लाग्छ तपाईँले अलिकति चाहिँ आफूलाई दोष दिनुहोस्, अलिकति मेरो मेहनत पुगेन, भाग्यलाई दोष नदिनुहोस्। भाग्य त अर्को पटक पनि तपाईँले तपाईँको मेहनत अनुसार भाग्य बन्दै जाने हो। अब तपाईँले पहिला 10 घन्टा पढ्नुहुन्थ्यो भने होइन मेरो मेहनत नपुगेको हो कि कतै भनेर तपाईँहरूले 15 घन्टा, 16 घन्टा, 17 घन्टा, 18 घन्टा जति तपाईँलाई टाइम मिल्छ सबै टाइम तपाईँहरूले कोरियन भाषामा लगाइदिनुहोस्। अझ एक पटक चाहिँ म मरिमेट्टी गरेर मेरो जति पनि समय छ म लाग्छु, जसरी भए पनि मलाई पास गर्नु छ भनेर लाग्नुहोस्। ए यसले मलाई यस्तो भन्यो, यसलाई चाहिँ केही गरेर देखाउनु छ भने जस्तै तपाईँ यदि कोरियन भाषामा एकपटक असफल हुनुभयो त के भयो, अर्को पटक चाहिँ जसरी भए पनि सफल हुनु छ भनेर तपाईँहरू लागि पर्नुहोस्। अनि अर्को कुरा चाहिँ जब तपाईँहरूले पढ्दै जाँदै गर्दा पहिला चाहिँ तपाईँले अलिकति भए पनि समय कतै खेर फाल्नुभयो कि, कतै साथीहरूसँग घुलमिलको लहलहीमा लागेर, साथीहरूसँग लहलहीमा लागेर साथीले जाउँ भनेको ठाउँमा गएर साथीहरूसँग हुन्छ नि त थोरै समय भए पनि गफगाफ गरेर पनि तपाईँहरूले अलिकति समय पनि तपाईँले बर्बाद गरेको हुन सक्नुहुन्छ। त्यो पललाई पनि तपाईँहरूले स्मरण गर्नुहोस्। र अर्को कुरा चाहिँ हुन्छ नि त, कसैले गर्लफ्रेन्डसँग, कसैले बोयफ्रेन्डसँग पनि धेरै टाइम चाहिँ स्पेन्ड गरेको हुनसक्छ, अथवा कोरियन भाषा पढ्दै गर्दा गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाएर चाहिँ धेरै समयहरू बर्बाद भएको पनि हुनसक्छ। अर्को कुरा चाहिँ कोरियन भाषा पढ्दै गर्दा सुरुमा मिनिङ घोक्दा त ठिकै थियो, निकै नै समय दिएर मिनिङ याद गरेको थियो, र पछि चाहिँ बुक सुरुवाती भइसकेपछि हुन्छ नि त, त्यसपछि चाहिँ युट्युबमा भिडियोहरू हेर्दै गर्दा, युट्युबमा भिडियो हेर्दा हेर्दै गर्दा चाहिँ अरू भिडियो हुन्छ नि त, कमेडीतिर जान्छ, कहिले कहिले चाहिँ गीततिर जान्छ, होइन? त्यसैले चाहिँ तपाईँको अब फोकस भनेको मात्र तपाईँको बुक, मिनिङ बुक, लिसनिङ अनि युट्युबमा तपाईँहरूले हेरे पनि कोरियन भाषाकै क्लासहरू तपाईँले एकपटक हेरेपछि चाहिँ अर्को दिन आफै रिभिजन गर्नुहोस्, अनि अर्को दिन फेरि आफै रिभिजन गर्नुहोस्। एकपटक बुक हेरिसकेपछि दुई तिन पटक आफै रिभिजन गर्नुभयो भने तपाईँ मास्टरभन्दा पनि दुई गुणा अघि पुग्नुहुनेछ।
अलिकति पनि तपाईहरुले टेन्सन नलिनु, बुक चेन्ज भयो ओहो के हुने होला भनेर। बुक चाहिँ निकै नै इन्ट्रेस्टिङ छ, धेरै कुराहरू थपिएको छ। तपाईहरुले जुन हुन्छ नि त लिसनिङहरू पनि पहिलाको बुकको भन्दा चाहिँ निकै नै सजिलो राखिएको छ, धेरै नै काम लाग्ने अथवा चाहिँ उपयोगी खालको राखिएको छ। छङ्गु मुनाहरू कोरियामा आइसकेपछि तपाईँले टेन्सन लिनु चाहिँ पर्दैन। र तपाईँहरूले पहिला 10 घन्टा अध्ययन गर्नुभएको थियो भने अहिले त्यस समयले चाहिँ बढाएर 15-16 घन्टा अध्ययन गर्नुहोस्। र तपाईँको 15-16 घन्टाको अध्ययनले तपाईँको भाग्यले पनि तपाईँलाई साथ दिनेछ, भगवान्ले पनि साथ पक्कै पनि दिनुहुनेछ। तपाईँले अहिले बुक परिमार्जित भयो त के भयो, यसभन्दा अघि जुन बुक पढ्नु भएको थियो उक्त बुक पनि तपाईँहरूले समय समयमा बेला बेलामा हेर्दै गर्नुहोला। अनि यसभन्दा अघिल्लो बुकको साथसाथै 2013 सालको बुकको लिसनिङहरू पनि सुन्दै गर्नुहोला। हामी चाहिँ कोरियन भाषाको लिसनिङमा पर्फेक्ट हुनको लागि चाहिँ धेरै लिसनिङहरू सुन्नुपर्ने हुन्छ। अनि क्वेसनको लिसनिङ मात्र सुनेर अलिकति हुन्छ नि त, एक पटक सुनेको लिसनिङ अर्को पटक सुन्दा पनि बिग्रिन सक्छ। त्यसैले धेरै लिसनिङहरू तपाईँले प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई लिसनिङमा पनि गाह्रो हुँदैन। र तपाईँहरूले नयाँ नयाँ कुराको खोजी गरेर पढ्ने बानीको विकास चाहिँ गर्नुपर्छ। तर त्यति बानीको विकास गर्नुपर्छ भनेर चाहिँ धेरै कुराहरू खोज्दै पढ्दै गर्नुभयो भने अलिकति तपाईँ चाहिँ भड्किन सक्नुहुन्छ, होइन? ओहो अझै कति धेरै छ होला भन्ने हुन्छ। त्यसैले चाहिँ अब तपाईँले निरन्तर रूपमा कोरियन भाषामै एकपटक चाहिँ जसरी भए पनि मैले पास गर्छु भनेर लाग्नुहोस्। अर्को पटकको तपाईँको सफलता पक्कै पनि हात पर्नेछ भन्दै म बिदा हुन चाहन्छु। 감사합니다।